नमस्कार, एनआईटिभी मिडिया प्रणालीको प्रस्तुति भिजन नेपाल टेलिभिजनको प्रवासी नेपालीहरूको गतिविधिसँग सम्बन्धित रहेर तयार पारिएको यो समाचार बुलेटिनमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। दर्शक महानुभावहरू, विश्वका 70 भन्दा बढी मुलुकमा छरिएर रहेका नेपालीहरूको गतिविधिलाई यहाँहरू समक्ष पुर्याउने जमर्कोका साथ यो समाचार बुलेटिन तयार पारिएको हो। आशा छ यो बुलेटिन यहाँहरूलाई रुचिकर र सूचनामूलक हुनेछ। हामी के अपेक्षा गर्दछौँ भने यहाँहरूबाट भएका कुनै पनि गतिविधिहरूको अडियो भिडियो हामीलाई पठाउन सक्नुहुनेछ। त्यसलाई हामी समाचार सामग्रीका रूपमा साप्ताहिक रूपमा प्रस्तुत गर्नेछौँ। प्रवासी समाचार सुरु गर्नु अघि प्रमुख समाचार शीर्षकहरू। ग्यास चुहिँदा साउदीमा 2 जनाको मृत्यु, 5 वर्षीय सञ्चललाई अस्ट्रियावासी नेपालीहरूले सहयोग गर्ने। डल्लासमा नेजा नाइट सम्पन्न, सुसनको उपचारका लागि कोरियाबाट सहयोग। मलेसियामा अलपत्र परेका 28 नेपाली स्वदेश फिर्ता। प्रवासी नेपाली मञ्च डेनमार्कमा चापागाई र कतारमा 30 कार्यक्रमका लागि सहकार्य हुँदै। प्रमुख समाचार शीर्षकपछि अब समाचार विस्तारमा। साउदी अरबको जुबेल स्थित एक ग्यास प्लान्टको विषाक्त ग्यास नष्ट गर्ने क्रममा 2 नेपाली कामदारको ज्यान गएको छ। साउदीको ग्लोबल इन्भाइरोमेन्ट म्यानेजमेन्ट सर्भिस कम्पनीमा कार्यरत दिक्तेल 1 खोटाङका 43 वर्षीय बालकृष्ण बस्नेत र दाङका झवेन्द्र प्रसाद बन्जाडेको जुन 18मा मृत्यु भएको नेपाली दूतावासले जनाएको छ। नेपाली दूतावासका अनुसार बस्नेतको घटनास्थलमा र बन्जाडेको अस्पताल लैजाने क्रममा बाटोमा ज्यान गएको हो। दुवैजनालाई कम्पनीका सेफ्टी अफिसरले बेहोस अवस्थामा फेला पारेका थिए। कम्पनीमा कार्यरत एक नेपालीले दिएको जानकारी अनुसार चुहिएको ग्यासलाई नष्ट गर्दा सुरक्षित कोठामा बस्नु पर्थ्यो, तर मृतकहरू त्यसो नगरी गाडीभित्रै एसी चलाएर सुतेका थिए। बिहानको 3 बजे सेफ्टी अफिसर फर्किँदा दुवैलाई गाडी बाहिर बेहोस अवस्थामा फेला पारेका थिए। ईदको बिदा परेकोले कम्पनीले नेपाली दूतावासलाई घटना विवरणबारे विस्तृत रूपमा जानकारी गराएको छैन। रक्त क्यान्सरबाट पीडित 5 वर्षीय सञ्चल शाहको उपचारका लागि अस्ट्रियावासी नेपालीहरू पनि एकजुट भएका छन्। हड्डीभित्रको मासी सुक्ने क्यान्सर देखा परेको र शल्यक्रियापछि ठिक हुने जानकारी चिकित्सकहरूबाट प्राप्त भएकोले शाहको सहयोगका लागि नेपालीहरू जुटेका हुन्। उनको शल्यक्रिया जर्मन या अमेरिकामा गर्नुपर्ने र खर्च झन्डै 1,50,000 युरो लाग्ने देखिएकोले शाहका पिता चन्द्रकिशोर शाहले सहयोगको आह्वान गर्नुभएकाले साइप्रसमा र अन्य मुलुकहरूमा सहयोग सङ्कलन गर्ने अभियान चलिरहेको र 18 जुन 2017मा अस्ट्रिया निवासी नेपालीहरूको बैठकले अस्ट्रियाबाट पनि चन्दा सङ्कलन गरी सहयोग गर्ने निर्णय गरी मणिराज थेबेको संयोजकत्वमा अस्ट्रियाको सङ्घ संस्थाका प्रतिनिधिहरू समेत सम्मिलित 7 सदस्यीय चन्दा सङ्कलन समिति गठन गरेको छ। नेपाल अमेरिका पत्रकार सङ्घ नेजाद्वारा गत शनिबार अर्थात् जुन 17 तारिकमा आयोजित नेजा नाइट नामक साङ्गीतिक कार्यक्रम सम्पन्न भएको छ। पत्रकारहरूको सहयोगका लागि आपतकालीन कोष स्थापनार्थ टेक्सासको डलास स्थित रोयल इभेन्ट सेन्टरमा नेपाली कलाकारहरूका साथ नेजा नाइटको आयोजना गरिएको थियो। नेपाली कलाकारहरूका लागि कलाकारहरूका विभिन्न प्रस्तुति रहेको नेजा नाइटमा सङ्कलित रकम संस्थाको आपतकालीन कोषमा जम्मा गरिने संस्थाका अध्यक्ष भोला आचार्यले बताउनुभयो। नेजाका क्षेत्रीय संयोजक किशन रेग्मीको संयोजकत्वमा सम्पन्न उक्त कार्यक्रममा कलाकारहरू गायक गायिकाहरू दिपेश किशोर भट्टराई, विमल डाँगी, समीर आचार्य र गीता बुर्लाकोटी, नायिका सहारा कार्की, हास्य कलाकार नारायण त्रिपाठीले आफ्नो साङ्गीतिक कोसेली मार्फत दर्शकहरूलाई मनोरञ्जन प्रदान गरेका थिए। ब्रेन ट्युमरबाट ग्रसित स्याङ्जाको पुतली बजार नगरपालिका 11 बगालथोकका 10 वर्षीय बालक सुसन लामिछानेलाई रु 1,10,000 उपचारका लागि सहयोग गरिएको छ। स्याङ्जा तथा अन्य जिल्लाबाट कोरियाको इक्सान क्षेत्रमा कार्यरत नेपालीबाट आर्थिक सङ्कलन गरिएको पहलकर्ता विवेक आर्यले बताउनुभयो। विक्रम सम्वत 2071 भदौदेखि सुसनलाई ब्रेन ट्युमरको समस्या देखा परेको थियो। परिवारले सुसनको उपचारका लागि अहिलेसम्म लाखौँ रुपियाँ खर्च गरिसकेको छ। भिजन समाचारमा एकैछिनको व्यापारिक विश्राम।
जाने होइन बुढा?
खै के जाने, कसैसँग कुरै मिल्दैन। पार्टीमा जान नि झ्याउ लाग्छ।
चिन्ता नगर्नुहोस्, तपाईँको समस्याको समाधान मसँग छ। समसामयिक घटनाहरू थाहा पाउन र साथीभाइहरूसँग कुरामा कुरा मिलाउन आफ्नै देशको नेपाली टिभी हेर्नुहोस्।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईँले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्सक्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्, एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्।
ए।
त्यति मात्र होइन, तपाईँ टिभी मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
मैले त डाउनलोड गरिसकेँ, तपाईहरू पनि डाउनलोड गर्नुहोस् र लाइभ टिभी हेर्नुहोस्।
सित्तैमा।
कसरी? मलाई पनि सिकाइदिनुस् न।
खैल्यौ, म सिकाइदिन्छु।
अब सबैसँग उहाँको कुरा मिल्छ। विस्तृत जानकारीको लागि सम्पर्क गर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन समाचार। प्रवासी नेपाली मञ्च ONF डेनमार्कको चौथो राष्ट्रिय अधिवेशनले शिव चापागाईको अध्यक्षतामा 13 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। हालै सम्पन्न भएको अधिवेशनबाट उपाध्यक्षहरूमा दीपक पाण्डेय, जयलाल न्यौपाने र कमल शिवाकोटी, महासचिवमा कृष्ण प्रसाद सुवेदी र सचिवमा रमेश पाठक छन्। त्यसैगरी सदस्यहरूमा कृष्ण धानुस्क, शकुन्तला सुनाम, अर्जुन पौडेल, हरि छेत्री, निरञ्जना देवकोटा, लक्ष्मीनारायण पौडेल र सन्तोष अधिकारी छन्। अधिवेशनले संस्थाका पूर्व अध्यक्ष घनश्याम गौतमलाई युन प्रतिनिधि चयन गरेको छ। मे 27मा अधिवेशन भएको भए पनि विविध कारण जुन 17मा त्यसको सार्वजनिक गरिएको हो। मञ्चका निवर्तमान अध्यक्ष कृष्ण पौडेलले नयाँ कार्यसमितिको सार्वजनिक घोषणा तथा परिचय गराउनु भएको थियो। वैदेशिक रोजगारीमा नेपालीहरूको प्रमुख र पहिलो रोजगारी रहेको मलेसिया स्थित नेपाली दूतावासले पिनाङ स्थित घर फिर्ती केन्द्रमा अलपत्र परेका 28 नेपाली युवालाई स्वदेश फर्काएको छ। दूतावासले आफ्नै पहलमा हवाई टिकटको खर्च बेहोर्न नसकी अलपत्र परेका नेपालीहरूलाई हालै घर पठाएको हो। नेपाली दूतावासको टोलीले केही समय अघि ती नेपालीसँग पिनाङमा भेट गरेको थियो। दूतावासले कुआलालुम्पुरमा अलपत्र परेका नेपालीलाई घर फिर्ता पठाउने अभियान निरन्तर रहने पनि जनाएको छ। दूतावासका अनुसार घर फिर्ती हुनेमा पर्साका शङ्खलाल गोले, धनुषाका मणिराम बेङ्गासी, सञ्जय कुमार शाही सर्लाही, सनम लिम्बू धनकुटा, दिपेश लिम्बू र राजकुमार राई सुनसरी, सन्तोष अधिकारी कपिलवस्तु, मुकेश राज यादव रौतहट, मनोज कुमार नेपाली सिन्धुली, मानबहादुर तामाङ काभ्रेपलाञ्चोक, खड्काल लिम्बू ताप्लेजुङ, निकेश कार्की काठमाडौँ, विवश राई खोटाङ, मिन प्रसाद डोटेल काभ्रेपलाञ्चोक र सुदीप तामाङ चितवन रहेका छन्। त्यसैगरी सञ्जय मल्ल, दिपेन्द्र कुमार भण्डारी रुकुम, राज अली शाही बाँके, जितनारायण यादव सिराहा, इन्द्रबहादुर सार्की गुल्मी, सञ्चबहादुर लिम्बू ताप्लेजुङ, गजेन्द्र घरती मगर रोल्पा, टेकबहादुर राप्चा ओखलढुङ्गा, गुलाब चौधरी सुनसरी, भरतबहादुर बुढा मगर दाङ, विदुर कार्की झापा र सञ्जीव बैजू मकवानपुरलाई स्वदेश फर्काएको दूतावासले जनाएको छ। नेपाली महिलाहरूको विशेष पर्व तीज आउन अझै केही महिना बाँकी भए पनि प्रवासमा भने यसको रौनक सुरु भइसकेको छ। यसै क्रममा नेपाली महिला समाज कतारले कतारमा स्थापित सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै तीज कार्यक्रम 2017 को आयोजना गर्ने भएको छ। साङ्गीतिक कार्यक्रमसहित शुभकामना आदान प्रदान कार्यक्रमका लागि दोहाका विभिन्न सङ्घ संस्थाहरूले सहकार्य जनाइसकेका छन् भने केही आउने क्रम जारी रहेको आयोजकले जनाएको छ। सहयोगी संस्थाको रूपमा सहकार्यका लागि कतारी रियाल 500 भुक्तान गर्नुपर्नेछ। आगामी 25 अगस्त 2017 हुने यो कार्यक्रम मनोरञ्जनात्मक मात्र नभएर नेपालको विपन्न अवस्थामा रहेका लोपोन्मुख चेपाङ जातिका बालबालिकाहरूको सहयोगका लागि कल्याणकारी काम गर्ने लक्ष्य समेत रहेको छ। विगतमा महिला समाज लगायत अन्य सङ्घ संस्थाहरूले आफ्नै तरिकाले छुट्टा छुट्टै मनाउने गरेको तीज कार्यक्रम यसबाट भने विभिन्न सङ्घ संस्थाहरूले संयुक्त रूपमा मनाउने र यो ऐतिहासिक र भव्य हुने बताइएको छ। अमेरिकाको राजधानी वासिङटन डिसीमा गत आइतबार नेपाल र नेपालीको पहिचान गराउने र प्रतिष्ठा बढाउने एक दर्जन बढी नेपालीलाई सम्मान गरिएको छ। डिसी क्षेत्रको आर्लिङटन केन्द्रीय पुस्तकालयमा सम्पन्न उक्त कार्यक्रममा विभिन्न क्षेत्रमा उल्लेख्य काम गरी देशको शिर उच्च राख्नेहरूलाई हौसला तथा मनोबल उच्च राख्ने हेतुले सम्मान गरिएको आयोजकले बताएको छ। अमेरिकाका लागि नेपाली राजदूत डाक्टर अर्जुन कुमार कार्कीले सम्मानित हुने व्यक्तित्वहरूलाई विशेष प्रमाणपत्र वितरणसहित सम्मान गर्नुभएको थियो। कार्यक्रममा DC, Virginia, New York, New Jersey, मेरील्यान्डमा बसोबास गर्ने सामाजिक, खेलकुद, कला तथा अन्य विविध क्षेत्रमा विशेष योगदान गर्नेहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा न्युजर्सीकी विष्णुमाया परियार, कराते खेलाडी उज्जवल ठकुरी र खेलाडी कृषा कार्की, कलाकार रतन सुवेदी, ध्रुव ओम, होम छेत्री तथा चुनाव लडेर निर्वाचित भएका टाउन अफ इन्डियन हेडका नगर उपप्रमुख किरण सिटौलालाई सम्मानित गरिएको थियो। त्यस्तै विश्व कीर्तिमानी रोहित तिमल सिन्हा, संयुक्त राष्ट्रसङ्घको युवा सम्मेलनकी युवा सभापति बन्न सफल जोली अमात्य र अर्की नेपाली चेली कञ्चन अमात्य, डाक्टर मदन उप्रेतीलाई पनि सम्मान गरिएको थियो। भिजन प्रवास समाचारको अन्त्यमा एकपटक प्रमुख समाचार शीर्षक यहाँहरू समक्ष। ग्यास चुइँदा साउदीमा 2 जनाको मृत्यु।
5 वर्षीय सञ्चललाई अस्ट्रियावासी नेपालीहरूले सहयोग गरे। डल्लासमा नेजा डाइट सम्पन्न, सुसनको उपचारका लागि कोरियाबाट सहयोग। मलेसियामा अलपत्र परेका 28 नेपाली स्वदेश फिर्ता। प्रवासी नेपाली मञ्च डेनमार्कमा चापागाई र कतारमा 30 कार्यक्रमका लागि सहकार्य हुँदै। हस्त, प्रवासी नेपालीहरूका विविध गतिविधिहरूलाई सँगालेर तयार पारिएको यो समाचार बुलेटिन यहाँहरूलाई कस्तो लाग्यो? यो हाम्रो पहिलो प्रयास हो। आगामी दिनमा यो प्रयासलाई अझ बढी प्रभावकारी बनाउँदै लैजाने हामी प्रतिबद्धता जनाउँदछौँ। यसका लागि यहाँहरूको साथ र सहयोग आवश्यक हुन्छ। यहाँहरूले गर्नुभएका हरेक प्रकारका गतिविधिहरूको अडियो तथा भिडियो र समाचार सामग्री info@nepaljapan.com मा पत्राचार गरेर वा इमेल गरेर पठाउन सक्नुहुनेछ। यहाँहरूको साथ र सहयोगले नै यो समाचार सामग्रीलाई यहाँहरूकै बनाउन सकिनेछ। हामीलाई हेरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। आगामी साता यस्तै विविध समाचार सामग्री लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।